गर्नेछौँ। परमेश्वरको वचनलाई केही समय हामी सुन्नेछौँ। हामी बातचित नगरिकन, हल्ला नगरिकन, बाहिरभित्र नगरिकन हामी यहाँनिर बसेर परमेश्वरको वचनलाई हामी सुन्नेछौँ। भजन सङ्ग्रह 37:39लाई हामी खोलिकन पढ्नेछौँ। भजन सङ्ग्रह 37:39। बाइबलमा छ भने हामी खोलेर पढ्नेछौँ। 37:39।
धर्मी जनहरूको उद्धार परमप्रभुको तर्फबाट हुन्छ, दुःखको समयमा उहाँ नै तिनीहरूको शरण स्थान हुनुहुन्छ।
आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, म प्रार्थना गर्छु येशूको नाउँमा। तपाईँको वचन भजन सङ्ग्रह 37:39 पद पढिएको छ। अब तपाईँले हामीले आशीर्वाद दिनुहोस्। तपाईँको वचनबाट तपाईँको पवित्र मण्डली छोराछोरीसँग तपाईँ बातचित गर्नुहोस्। तपाईँको वचन पढिन गइरहेको छ, तपाईँको जनहरूसँग तपाईँ बोल्नुहोस्। यो समय हामी प्रत्येकसँग प्रभु तपाईँ बोल्नुहोस्। तपाईँको वचन अनुसार प्रभु हामीलाई जिउन दिनुहोस्। येशू प्रभुको नाममा आमेन। हालेलुया, हालेलुया। भजन सङ्ग्रह 37:39लाई हामीले पढेका छौँ। अनि यहाँनिर यसो भन्दछ परमेश्वरको वचनले, दुःखको बेलामा हामी के गर्ने, यो विषयलाई लिएर दुःखको बेलामा हामी के गर्ने? जब हामीलाई दुःख आउँछ, अस्ति पनि मैले भनिरहेको थिएँ, जब हामी परमेश्वरको नजिक हर समय हामी परमेश्वरको नजिक जान्छौँ भने परमेश्वरले हाम्रो समस्यालाई के गर्नुहुन्छ? मोमबत्ती पगाले झैँ पगालिदिनुहुन्छ। हर समय हामी परमेश्वरको नजिकमा गयौँ भने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर साहसको आत्मा दिनुहुन्छ भन्ने कुरो मैले भनिरहेको थिएँ। भजन सङ्ग्रह 145:18 पदबाट है मैले ती कुरोलाई घोषणा गरिरहेको थिएँ। अनि आज हामी यो कुरोलाई हामी हेर्नेछौँ। फेरि पनि आजको बिहानी, आजको दिन, अहिले 12 बजेसम्म बिहानी भन्न मिल्छ, 11:30 हुँदैछ। र आजको बिहानी, आजको समय हामी यो कुरोलाई हामी हेर्नेछौँ। दुःखको बेलामा हामी के गर्ने? दुःखको बेलामा हामी के गर्ने? जब तपाईँ अनि मलाई दुःख आउँछ, हामी दगुर्छौँ, एक अर्कालाई हामी के गर्छौँ? सपोर्ट माग्छौँ। एक अर्का कहाँ हामी दगुर्छौँ, एक अर्का कहाँ हामी जान्छौँ, एक अर्कालाई हामी सहायता माग्नको निम्ति हामी पुग्छौँ। जब तपाईँ अनि मलाई पैसा, रुपियाँ पैसाको अभाव पर्छ, त्यति बेला दुःख हुन्छ, हामी एक अर्कालाई सहायता माग्नको निम्ति हामी पुग्छौँ। जब तपाईँ अनि मलाई समस्या आउँछ, दुःख आउँछ, त्यति बेला हामी एक अर्का कहाँ हामी पुग्छौँ। जब तपाईँ अनि मलाई धेरै दुःख अनि दुःखले सताउँछ, त्यति बेला हामी के गर्छौँ? परमेश्वरलाई भुलि पठाउँछौँ। पहिलो कुरो परमेश्वरलाई पुकार्नुपर्छ है भन्ने कुरो हामी भुलि पठाउँछौँ। तर हामी के गर्छौँ? मानिसलाई हामी हेर्ने गर्छौँ। जब तपाईँ अनि मलाई दुःख आउँछ, परमेश्वरलाई हेर्नको साटो मानिसलाई हामी हेरिपठाउँछौँ। तर बाइबलले भन्छ दुःखको बेलामा अब हामी के गर्ने? बाइबलले यसरी तपाईँ अनि मलाई सिकाउँछ। भजन सङ्ग्रह 37:39 पदले भन्छ, धर्मी जनहरूको उद्धार परमप्रभुको तर्फबाट हुन्छ, दुःखको समयमा उहाँ नै तिनीहरूको शरण स्थान हुनुहुन्छ भनिकन। आमेन। दुःखको समय बेलामा जब परमप्रभु चाहिँ तपाईँ अनि मेरो निम्ति के हुनुहुन्छ भने शरण स्थान हुनुहुन्छ। शरण स्थान परमप्रभु तपाईँ अनि मेरो हुनुहुन्छ भने दुःखको बेलामा सबैभन्दा पहिले, सबैभन्दा अगाडि, सबैभन्दा फर्स्ट हामीले परमेश्वरलाई हेर्नुपर्छ। आमेन, आमेन, आमेन। हामीले कसलाई हेर्नुपर्छ पहिला दुःखको बेलामा? फर्स्ट बोल्नुहोस् न, कसलाई हेर्नुपर्छ अरे? परमेश्वरलाई हेर्नुपर्छ। जब तपाईँ अनि मलाई दुःखले घेर्छ नि, रुपियाँ पैसाको दुःखले, छोराछोरीको दुःखले, होइन, विभिन्न प्रकारको समस्याको दुःखले जब तपाईँ अनि मलाई घेर्छ, असफलतै असफलता जब तपाईँ अनि मेरो जीवनमा आउँछ, त्यो पनि दुःखै हो। जब निराश आउँछ त्यो पनि दुःखै हो। जब अशान्तिले गर्छ त्यो पनि दुःखै हो। जब पीडा आउँछ त्यो पनि दुःखै हो। त्यति बेला हामी के गर्ने? सबैभन्दा पहिलो कुरो चाहिँ हामीले हाम्रो जिउँदो परमेश्वरलाई हामीले हेर्नपर्छ। आमेन, आमेन। हाम्रो जिउँदो परमेश्वरलाई हामीले हेर्नुपर्छ अनि हाम्रो जिउँदो परमेश्वरलाई हामीले पुकार्नुपर्छ। किन भन्दाखेरि उहाँ चाहिँ तपाईँ अनि मेरो कस्तो परमेश्वर हुनुहुन्छ? शरणस्थान गर्ने शरणस्थान परमेश्वर हुनुहुन्छ। तपाईँ अनि मेरो शरणलाई बिसाउने ठाउँ, तपाईँ अनि मेरो शिरलाई बिसाउने ठाउँ, तपाईँ अनि मेरो तपाईँ अनि मलाई सहायता गर्ने ठाउँ परमप्रभु परमेश्वर हुनुहुन्छ भने पहिलो कुरो चाहिँ तपाईँ अनि मैले परमेश्वरलाई हेर्नुपर्छ। कुनै पनि कुरोलाई होइन, न मानिसलाई, न कुनै पनि हाम्रो धन सम्पत्तिलाई, तर सबैभन्दा पहिलो कुरो हामीले परमेश्वरलाई हेर्नपर्छ, परमेश्वरलाई नै पुकार्नपर्छ। आमेन, आमेन, आमेन। अनि पहिलो कुरो हामी हेर्छौँ, फर्स्ट कुरो, पहिला चाहिँ परमेश्वरलाई हेर्नपर्छ। पहिलो कुरो परमेश्वरलाई हामीले के गर्नुपर्छ अरे? हेर्नपर्छ। भजनसङ्ग्रह 121 को 1 र 2 पद पढ्नुहोस् त। पर्वतहरूतिर म आफ्नो आँखा उठाउँछु, मलाई गुहार कहाँबाट आउँछ? पृथ्वी र सारा स्वर्ग सृष्टि गर्न हुने परमप्रभुबाट नै मेरो गुहार आउँछ। आमेन। पढ्नुहोस् त भजनसङ्ग्रह 121 को 1 र 2। ल पढिदिनु, जसले भेट्यो पनि पढिदिनुहोस् ल।
पर्वतहरूतिर म आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ र आउँछ? स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ।
आमेन, आमेन। हेर्नुहोस् त यहाँनिर बाइबलले के भन्दछ, दुःखको बेलामा हामी के बेलामा चाहिँ हामी कसलाई हेर्ने अरे? परमेश्वरलाई हेर्ने। अनि कसलाई पुकार्ने? परमेश्वरलाई पुकार्ने। आमेन, आमेन। कसलाई पुकार्ने, कसलाई हेर्ने? परमेश्वरलाई। भजनसङ्ग्रह 121 को 1 र 2 पद अनुसार है यहाँनिर भन्दछ, पर्वतहरूतिर म आफ्नो आँखा उछाल्छु, मेरो गुहार कहाँबाट आउँछ? जब हामीलाई समस्या समस्या दुःखै दुःख आउँछ, हामी भौतारिरहेको हुन्छौँ, दुःखले हामीलाई थिचिरहेको हुन्छ, दुःखले हामीलाई गाँचिरहेको हुन्छ, दुःखले हामीलाई सताइरहेको हुन्छ, तर हामी कहाँ जाने? बाइबलले भन्छ प्रिय मित्र, जब दुःखले हामीलाई सताइरहेको हुन्छ, जब दुःखले हामीलाई थिचिरहेको हुन्छ, जब दुःखले हामीलाई सताइरहेको हुन्छ, त्यति बेला चाहिँ सबैभन्दा पहिलो कुरो परमेश्वरलाई पुकार्ने अथवा परमेश्वरलाई हेर्ने। हालेलुया, हालेलुया। अनि बाइबलले पनि यति मजाले तपाईँ अनि मलाई सान्त्वना दिँदछ, पर्वतहरूतिर मेरो आँखा उछाल्छु, मलाई गुहार कहाँबाट आउँछ? हामी हेर्छौँ पर्वतहरूबाट पो मलाई गुहार आउँछ कि, कुनै मानिसबाट पो मलाई गुहार आउँछ कि, कुनै धन सम्पत्ति गर्ने मानिसवालाबाट पो मलाई गुहार आउँछ कि, कुनै थोकबाट पो मलाई गुहार आउँछ कि। हामी दौडिहिँड्छौँ, हामी हेरिहिँड्छौँ, तर पहिलो कुरो चाहिँ कसलाई हेर्न अरे? स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरलाई तपाईँ अनि मैले हेर्नुपर्छ। आमेन, आमेन। हामी ताली बजिकन हाम्रो परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। हालेलुया, हालेलुया। स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमप्रभुबाट नै तपाईँ अनि मलाई के आउँछ? गुहार आउँछ। यसै कारणले गर्दा प्रिय मित्र, हामी यताउता नडराउँ, नदौडौँ, तर पहिला कुरो चाहिँ दुःखको बेलामा हामी के गर्ने भन्दाखेरि दुःखको बेला हाम्रो परमेश्वरलाई हामी हेर्ने। आमेन। दुःखको बेला हामीले के गर्ने भन्दाखेरि के कसलाई हेर्ने अरे? परमेश्वरलाई हेर्ने, परमेश्वरलाई पुकार्ने, परमेश्वरलाई नै हामी हेर्ने। अनि दोस्रो कुरो चाहिँ है के भन्दाखेरि चाहिँ परमेश्वरलाई पुकार्नुपर्छ। दोस्रो कुरो चाहिँ कसलाई पुकार्नु अरे? पहिलो कुरो परमेश्वरलाई हेर्नुपर्छ, दोस्रो कुरो कसलाई पुकार्नुपर्छ? परमेश्वरलाई। भजनसङ्ग्रह 50:15 हामी पढ्नेछौँ ल। 50:15 पढ्नुहोस् त, जसले भेटे पनि।
र सङ्कष्टको दिनमा मलाई पुकार र म तँलाई छुटाउनेछु र तैँले मेरो महिमा गर्नेछस्।
आमेन। यहाँनिर बाइबलले के भन्छ? भजनसङ्ग्रह 50:15 कसलाई पुकार्नु अरे? सङ्कटको बेलामा परमेश्वरलाई। र सङ्कटको दिनमा मलाई पुकार र म तँलाई के गर्नेछु? छुट्याउनेछु र तैँले मेरो महिमा गर्नेछस् भनिकन भन्दछ। आमेन। परमेश्वरको महिमा हाम्रो जीवनमा हुनको निम्ति चाहिँ दुःखको बेलामा, सङ्कटको बेलामा हामीले कसलाई पुकार्नुपर्छ? परमेश्वरलाई। कसलाई पुकार्नुपर्छ? परमेश्वरलाई। धेरै कुराको दुःख हुन्छ नि हामीलाई, होइन? धेरै कुराको दुःखले हामीलाई गाँच्छ, धेरै कुरोको दुःख। जब म बाइबल स्कुल जानको निम्ति तयार भइरहेको थिएँ, मलाई रुपियाँ पैसा थिएन, मलाई दुःख थियो रुपियाँ पैसाको। अनि बाइबल स्कुल पढ्नको निम्ति बाइबल स्कुल लागि फी चाहिँ खालि 600 रुपियाँ मात्रै रहेछ। अनि 600 रुपियाँ 2-3 वर्ष पढ्न पर्ने, खानु पनि पाउने, बस्न पनि पाउने, तर फी चाहिँ 600 रुपियाँ तिर्न पर्ने। अनि 600 रुपियाँ तिर्नको निम्ति मेरो गोजीमा थिएन, बाबा र आमाकोमा पनि थिएन, किनभने बगानमा काम गर्न पर्ने। बगानमा काम गर्दाखेरि धेरै दुःख, रोजी भिजी है, धेरै दुःख। अनि प्रायः जस्तो हाम्रो बाबा चाहिँ बगानको काम नगर्न मन नपराउने अनि बगानको काम गर्न नखोजेर उहाँ चाहिँ प्रायः जस्तो प्रचार गर्न खोज्ने, परमेश्वरको वचन प्रचार गर्दै उहाँ हिँड्ने। अनि मण्डलीमा उहाँलाई प्रचारक फिलोमन थापा भनेर उहाँलाई चिन्ने गर्थे मण्डलीमा। अनि उहाँ प्रचार गर्दै हिँड्ने, आमाको कमाइ एक्लै। अनि आमाको कमाइले गर्दा हामीलाई नपुग्ने, हामी पढ्न पनि पर्ने, भाइ बहिनी पनि थियो, अरू पढ्न पनि पर्ने। अनि धेरै दुःख। अब 600 रुपियाँ चाहियो बाइबल स्कुल जानको निम्ति। बाइबल स्कुल जानको निम्ति त अरू पैसा पनि चाहियो, तर विशेष गरी बाइबल स्कुलमा चाहिँ 2-3 वर्ष पढ्नको निम्ति चाहिँ 600 रुपियाँ चाहियो। 600 रुपियाँ चाहिँ गएर मैले एडमिसन गर्नु पऱ्यो। अनि अबदेखि म यहाँ बाइबल स्कुल पढ्दैछु है, म बाइबल स्कुलमा बस्दैछु, अनि बाइबलको धेरै कुरो ज्ञानहरू सिक्नको निम्ति म यहाँ बस्दैछु है भनेर मैले 600 रुपियाँ तिर्न पर्ने। अनि मैले के गरेँ भने फरेस्टमा काम खुलेछ, दिनको 60 रुपियाँ फाँड्नको निम्ति, दिनको 60 रुपियाँ फाँड्नको निम्ति। फरेस्टमा बिरुवाहरूलाई चाहिँ झार जङ्गलले नघेरोस् तर बिरुवाहरू मजाले बढेर जाओस् भनेर चाहिँ फाँड्न पर्ने, जुका पुरा लाग्ने। अनि र पनि म जान्छु, किनभने म बाइबल स्कुल जानुपर्छ, म बाइबल स्कुल जानै पर्छ, म बाइबल स्कुलको निम्ति मलाई यति साह्रो इच्छा, म बाइबल स्कुल जानुपर्छ, तर मलाई दुःख, रुपियाँ पैसाको दुःख। अनि रुपियाँ पैसाको दुःख आउँदाखेरि मैले आमालाई पनि माग्न सकिनँ, बाबालाई पनि माग्न सकिनँ, किनभने घरको परिस्थितिलाई हेर्न पर्यो। त्यो कारणले गर्दा म फरेस्टमा फाँड्नको निम्ति गएँ, दिनको 60 रुपियाँ, दिनको 60 रुपियाँ दिन्थ्यो। अनि 60 रुपियाँको दिनमा 60 रुपियाँ दिन्थ्यो जानको निम्ति। अब 20-25 दिन मात्र बाँकी थियो म बाइबल स्कुल जानको निम्ति। अनि म गएँ फाँड्नको निम्ति, जुका लाग्थ्यो। अनि फाँड्दै जाँदा एक दिन के भयो भन्दाखेरि चाहिँ तलबाट माथि फाँड्नु पर्थ्यो, तलबाट माथि फाँड्न पर्थ्यो। जुन बिरुवा थियो त्यो बिरुवालाई जोगाएर फाँड्नु पर्थ्यो। त्यो जुन फाँड्ने हतियार थियो चिप्लेर मेरो घुँडामा लाग्यो। अनि म हप्ता दिन चाहिँ मैले काम गर्नै परेन, किनभने म हिँड्न पनि सकिनँ। मलाई यति साह्रो त्यो घुँडा काटेकोले गर्दाखेरि ज्वरो आयो, समस्या झन् दुःख थपियो। अनि मैले भने म त अब बाइबल स्कुल जान सक्दिनँ के हो है, म बाइबल स्कुल जान नपाउने रहेछु। मलाई रुन मन पर्यो। अनि मेरो पास्टर बाउले है, समय पायो भने म पास्टर बाउलाई यहाँनिर ल्याउनेछु। मेरो पास्टर बाउले भन्नुभयो, भाइ तिमी साँच्चै नै बाइबल स्कुल जान्छौ भने त तिमी निराश नभ, प्रार्थना गर, प्रार्थना गर, तिमीले परमेश्वरलाई तिम्रो दुःख पोखाऊ, तिमीले परमेश्वरलाई पुकारा गर, तिमीलाई परमेश्वरले जुटाउनुहुन्छ। तिमी बाइबल स्कुल जान्छौ, तिमी बाइबल स्कुल पढ्न सक्छौ, तिमी बाइबल स्कुल पढेर आएर तिमीले सेवकाई गर्न सक्छौ। तिमी निराश नहो, नरुव, दुःखित नहुव, तिमीले परमेश्वरलाई मात्रै पुकार है भनेर उहाँले भन्नुभयो। अनि के भनेको के भनेको त्यति बेला परमेश्वरलाई पुकार्नु भन्यो, म सानै थिएँ, के भनेको के भनेको मैले बुझिनँ। अनि म त्यतिकै बसेँ, मैले प्रार्थना साँच्ची नढाँटी भन्नु भने त्यति बेला मैले प्रार्थना पनि गरिनँ। के भनेको के भनेको पास्टर बाउले है, के भनेको के भनेको मैले प्रार्थना पनि गरिनँ। अनि म त्यतिकै बसिरहेको थिएँ। ठिक हप्ता दिनमा मेरो घुँडा ठिक भयो। अनि म अब फेरि पनि काममा जानु पर्यो, किनभने मैले पैसा कमाउनु पर्छ भनेर मैले सोचेको थिएँ। पास्टर बाउले भन्नुभयो, तिमी यहाँनिर आएर चर्चमा आएर बस, जबसम्म तिमी बाइबल स्कुल जाँदैनौ तबसम्म यहाँ आएर बस, मेरोबाट केही तिमीलाई म टिप्सहरू दिन्छु, बाइबलको वचनको शिक्षाहरू म तिमीलाई सिकाउँछु, कसरी त्यहाँ गएर बस्नुपर्छ, कसरी तिमी त्यहाँबाट जिउनुपर्छ, कसरी तिमीले त्यहाँ गएर बाइबलको वचन पढ्नुपर्छ, कसरी साथीहरूसँग सरहरूसँग बोल्नुपर्छ, तिमी यहाँ आएर बस, जब तिमी बाइबल स्कुल जाँदैनौ तबसम्म यहाँ बस भन्नुभयो। अनि म गएँ, त्यहाँनिर बसेँ। अनि बाइबल स्कुल जाने भोलिपल्ट भयो, आज बेलुकी उहाँले गोजीबाट 1000 रुपियाँ निकालेर दिनुभयो, यो तिमीलाई फी तिर्ने, आमेन, यो तिमीलाई फिस तिर्ने, गाडी भाडा चाहिँ अब मण्डलीले तिमीले जुटाउँदैछ, गाडी भाडाको निम्ति चाहिँ मण्डलीले मलाई 500 रुपियाँ दिनुभएको रहेछ। अनि पास्टर बाउले चाहिँ 1000 रुपियाँ दिनुभयो। अनि मेरोमा 1500 रुपियाँ भयो। अनि मैले अलिअलि कमाएको थिएँ, 300-400 रुपियाँ थियो, त्यही पैसा लिएर म बाइबल स्कुल गएँ। विभिन्न प्रकारको हाम्रो जीवनमा दुःख हुन्छ, विभिन्न प्रकारले हामीलाई दुःखले सताउँछ, तर केवल दुःखको बेलामा भजनसङ्ग्रह 50:15 पदले भनेअनुसार हामीले चाहिँ कसलाई पुकार्नु पर्यो? परमेश्वरलाई। आमेन। हामीले कसलाई पुकार्नु पर्यो? परमेश्वरलाई। सङ्कटको दिनमा, दुःखको दिनमा चाहिँ उहाँलाई हामीले पुकार्यौँ भने साँच्चै नै उहाँले तपाईँ अनि मलाई के गर्नुहुन्छ? छुट्याउनुहुन्छ र हाम्रो जीवनमा उहाँको महिमा उहाँले लिनुहुनेछ। आमेन, आमेन, आमेन। अनि भजनसङ्ग्रह 34:6 पदलाई पनि पढ्नुहोस्। भजनसङ्ग्रह 34:6 पनि।
यस दुखित मानिसले परमप्रभुलाई पुकारा गर्यो अनि उहाँले सुन्नुभयो र त्यसलाई त्यसका सबै कष्टबाट बचाउनुभयो।
आमेन, आमेन। बोल्नुहुन्छ आमेन। परमेश्वरलाई हामी ताली बजाउँछौँ। किन बजाउनु पर्छ? 34को 6 पदले भन्छ, यस दुखित मानिसले चाहिँ कसलाई पुकार गरे? परमप्रभु परमेश्वरलाई पुकारे। अनि परमेश्वरले चाहिँ के गर्नुभयो? उहाँको सबै कष्टलाई सुन्नुभयो। आमेन। तपाईँ अनि मैले परमेश्वरलाई दुःखको बेलामा के गर्ने भन्दा दुःखको बेलामा परमेश्वरलाई पुकार्ने, अरू कसैलाई पुकार्ने होइन, अरू कसैलाई गुहार माग्ने होइन, अरू कसैकहाँ दगुर्ने होइन, तर परमेश्वर कहाँ हामी तपाईँ अनि म पुकार्नको निम्ति जानुपर्छ। आमेन, आमेन। वचन बाइबलले भन्छ, भजनसंग्रह 34को 6 पदले यसरी तपाईँ अनि मलाई चुनौती दिँदछ। यस दुखित मानिसले परमप्रभुलाई पुकारा गरे अनि उहाँले सुन्नुभयो र त्यसलाई त्यसको कष्टबाट छुट्याउनु भयो भन्नुभएको छ। के विश्वास गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ? तपाईँ र मेरो दुःखलाई चाहिँ उहाँले के गर्नुहुन्छ? छुट्याउनुहुन्छ, छुटकारा दिनुहुन्छ। आमेन। तर तपाईँ अनि मैले चाहिँ परमेश्वरलाई पुकार्न पर्यो, परमेश्वरको नजिक जान पर्यो, परमेश्वरलाई बिन्ती गर्नु पर्यो, परमेश्वरलाई पुकार्न पर्यो। आमेन। तब चाहिँ परमेश्वरले तपाईँ अनि मेरो दुःखलाई चाहिँ के गर्नुहुन्छ? छुटकारा गर्नुहुन्छ, दुःखलाई चाहिँ स्वतन्त्र गर्नुहुन्छ, दुःखबाट तपाईँ अनि मलाई अलग गर्नुहुन्छ। जसरी मलाई बाइबल स्कुल जानको निम्ति जुट्यो, त्यसरी नै परमेश्वरले तपाईँ अनि मेरो हरेक दुःखलाई हटाइकन उहाँले तपाईँ अनि मलाई शान्तिले भर्नुहुन्छ। आमेन, आमेन, हालेलुया। भजनसङ्ग्रह 55को 16 पद पनि पढ्नुहोस् ल, 55को 16, भजनसङ्ग्रह 55को 16।
तर म त परमेश्वरलाई पुकार्छु र परमप्रभुले मलाई बचाउनुहुन्छ।
आमेन। कसलाई पुकार्छु अरे? सबले भन्नुहोस् न, कसलाई पुकार्छु अरे? परमप्रभुलाई। आमेन। अनि परमप्रभुले तपाईँ अनि मलाई के गर्नुहुन्छ? छुट्याउनुहुन्छ। हालेलुया, हालेलुया। यहाँ भन्छ, तर म त परमप्रभुलाई पुकार्छु र परमप्रभुले मलाई बचाउनुहुन्छ। हालेलुया। कति असल कुरो। तर दुःखको बेला हामी कहाँ जाँदैछौँ? जब तपाईँ अनि मलाई दुःख आउँछ, दुःखको बेला हामी परमप्रभु कहाँ पुकार्न जाँदैछौँ कि परमेश्वरलाई हेर्दैछौँ कि हामी के गर्दैछौँ? यो चुनौती आजको बिहानी तपाईँ अनि ममा छ। अनि अन्तमा अर्को कुरो, दुःखको बेला परमेश्वरलाई खोज्नुपर्छ। दुःखको बेला कसलाई खोज्नुपर्छ अरे? परमेश्वरलाई। भजनसङ्ग्रह 91को 15, भजनसङ्ग्रह 91को 15। दुःखको बेलामा परमेश्वरलाई खोज्नुपर्छ। भजनसङ्ग्रह 91को 15।
त्यसले मेरो पुकारा गर्नेछ र म त्यसलाई उत्तर दिनेछु। त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु, म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु।
आमेन। हेर्नुहोस् त, परमेश्वरको वचनले तपाईँ अनि मलाई सान्त्वना दिँदछ। परमेश्वरको वचनले तपाईँ अनि मलाई उत्साहित गराउँदछ, सान्त्वना दिँदछ, भन्दछ। परमेश्वरको वचनले यहाँनिर भजनसङ्ग्रह 91को 15 पदले, त्यसले मेरो नाउँ पुकारा गर्नेछ र म त्यसलाई उत्तर दिनेछु र त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु र त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। परमेश्वरलाई खोज्नुपर्छ दुःखको बेलामा। परमेश्वरलाई खोज्यौँ भने नि, परमेश्वर दुःखको बेला परमेश्वरलाई खोज्यौँ भने नि परमेश्वरले तपाईँ अनि मलाई चाहिँ आदर गर्नुहुन्छ। आमेन। आदर गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। तर परमेश्वरलाई चाहिँ खोज्नुपर्छ है प्रिय मित्र। परमेश्वरलाई के गर्नुपर्छ अरे? खोज्नुपर्छ। हालेलुया। मलाई त दुःख छ, खोइ म के गर्नु, मलाई त समस्या छ, खोइ म कहाँ जानु, के मेरो दुःख परमेश्वरले लिनुहुन्छ र? के मेरो दुःख परमेश्वरले जान्नुहुन्छ र? के मेरो दुःख परमेश्वरले साँच्ची नै जान्नुहुन्छ, बुझ्नुहुन्छ र भनेर हामी नभनौँ, तर परमेश्वर कहाँ हामी जाउँ, हामी परमेश्वरलाई हेरौँ, परमेश्वरलाई हामी पुकारौँ, परमेश्वरलाई हामी खोजौँ। निश्चय नै परमेश्वरले तपाईँ अनि मेरो दुःखलाई के गर्नुहुन्छ? सुनिदिनुहुनेछ अनि त्यो दुःखबाट छुटकारा दिनुहुनेछ। आमेन, आमेन। अनि अन्तमा एउटा पद पढ्नेछु, व्यवस्था 4:31। अन्तमा एउटा पदलाई म पढ्नेछु, व्यवस्था 4:31 पढिदिनुहोस् त जसले पनि।
उहाँले तिनीहरूलाई त्याग्नुहुने छैन, नाश गर्नुहुने छैन। तिमीहरूका पिता पुर्खासित उहाँले सोध्नु भएको शपथद्वारा, बाँध्नु भएको शपथद्वारा पक्का गर्नुभएको कुरा करार उहाँले भुल्नुहुने छैन। किनकि परमप्रभु परमेश्वर कृपालु हुनुहुन्छ।
आमेन, हालेलुया। म यसरी चुनौती दिन चाहन्छु प्रिय मित्र, आज मण्डली तपाईँ अनि मेरो माझमा यसरी म चुनौती राख्न चाहन्छु। जब दुःखको बेला आउँछ हामी के गर्ने भन्दा दुःखको बेला परमेश्वरलाई हामी हेरौँ, दुःखको बेला परमेश्वरलाई पुकारौँ, दुःखको बेला परमेश्वरलाई खोजौँ, अनि दुःखको बेलामा हाम्रो कृपालु परमेश्वर कहाँ हामी जाउँ। हामीलाई जसले चाहिँ कृपा गर्नुहुन्छ, हाम्रो पिता पुर्खासँग जुन करार परमेश्वरले बाँध्नु भएको छ त्यो करार आज तपाईँ अनि मसँग पनि परमेश्वरले बाँध्नु भएको छ, कारण उहाँ कृपालु हुनुहुन्छ। आमेन, आमेन। उहाँ कृपालु हुनुहुन्छ। कस्तो परमेश्वर हुनुहुन्छ अरे? कृपालु हुनुहुन्छ। उहाँ कृपालु परमेश्वर हुनुहुन्छ भने हाम्रो दुःखको बेलामा उहाँ कहाँ हामी जाउँ, उहाँ कहाँ हामी जाउँ, उहाँलाई भनौँ, प्रभु मेरो दुःख यस्तो छ, मेरो समस्या यस्तो छ, म तपाईँ कहाँ आएको छु, म तपाईँ कहाँ आएको छु। हालेलुया। हामी कृपालु परमेश्वर कहाँ हामी जाउँ, जसले चाहिँ तपाईँ अनि मलाई कृपा गर्नुहुन्छ, जसले चाहिँ तपाईँ अनि मसँग करार बाँध्नु भएको छ, जसले चाहिँ तपाईँ अनि मलाई धेरै प्रेम गर्नुहुन्छ, उहाँ कहाँ हामी जाउँ। कुनै थोकमाथि होइन, कुनै मानिससँग होइन, कुनै पनि कुरोमाथि हामी दौडिने होइन, तर हामी परमेश्वर, कृपालु परमेश्वर कहाँ हामी जाउँ। निश्चय नै तपाईँ अनि मेरो दुःखको बेलामा उहाँले हामीलाई निश्चय नै शरण स्थान भइकन उहाँले तपाईँ अनि मेरो दुःखलाई के गर्नुहुनेछ? छुटकारा दिनुहुनेछ। आमेन। र यो वचन, यो सन्देशलाई म यहीँनिर राख्नेछु। आउनुहोस्, हाम्रो आँखालाई बन्द गरौँ अनि हामी भनौँ प्रभुलाई, प्रभु जब मलाई दुःख आउँछ, दुःखको बेला म तपाईँ कहाँ आउनेछु। जब मलाई दुःख आउँछ तपाईँ कृपालु परमेश्वर कहाँ म आउनेछु। जुन कृपा चाहिँ तपाईँले मेरो पिता पुर्खासँग तपाईँले गर्नुभयो, त्यो कृपा चाहिँ आज मसँग पनि तपाईँले गर्नुहोस् भनिकन हामी भन्नेछौँ परमेश्वरलाई। त्यो कृपा ममाथि पनि तपाईँले देखाउनुहोस्, त्यो करार तपाईँले ममाथि पनि बाँध्नु भएको छ, अझै तपाईँको करारले मलाई बाँध्नुहोस् अनि तपाईँको कृपाले मलाई घेरिकन राख्नुहोस् भनिकन हामी भन्नेछौँ। कुनै पनि मानिसमाथि हामी दगुर्ने होइन, कुनै पनि थोकमाथि हामी विश्वास गरेर दगुर्ने होइन, कुनै पनि कुरोलाई हामी हेर्ने होइन, तर केवल यो घडी हामी परमेश्वरलाई हामी हेरौँ, परमेश्वरलाई हामी खोजौँ, परमेश्वरलाई हामी पुकारौँ अनि कृपालु परमेश्वर कहाँ हामी छौँ यो बिहानी। अनि भनौँ प्रभुलाई, प्रभु म तपाईँ कहाँ आएको छु। जब जब मलाई दुःख आउँछ, जब जब मलाई दुःखले थिच्छ, जब जब मलाई दुःखले सताउँछ, तपाईँ कृपालु परमेश्वर कहाँ म दौडेर आउनेछु भनिकन। हालेलुया। प्रभु तपाईँको वचनको निम्ति हामी तपाईँलाई धन्यवाद भन्छौँ। तपाईँ मेरो कृपालु परमेश्वर, मेरो पिता पुर्खासँग करार बाँध्नुहुने परमेश्वर, मसँग पनि तपाईँले करार बाँध्नु भएको छ। हाम्रो हरेक दुःखहरूको बेलामा हामी तपाईँको नजिकमा हामी आउँछौँ। हाम्रो पुकारलाई सुन्नुहुने, हाम्रो बिन्तीलाई सुन्नुहुने अनि प्रत्युत्तर दिनुहुने परमेश्वर तपाईँ कहाँ हामी आउँछौँ। प्रभु तपाईँले हामीलाई लिनुहोस्। Thank you Lord. प्रभु तपाईँको वचनको निम्ति, तपाईँ हामीसँग हुनुभएको निम्ति धन्यवाद, धन्यवाद परमेश्वर। तपाईँ हामीसँग छोटो समयमा बोल्नु भएको छ, तपाईँलाई धन्यवाद। साँच्ची नै दुःखको बेलामा हामी के गर्ने? दुःखको बेला हामी तपाईँलाई खोज्ने, हेर्ने, तपाईँलाई पुकार्ने अनि तपाईँ कृपालु परमेश्वर कहाँ आएर तपाईँलाई हाम्रो बिन्ती बिसाउने, किनभने तपाईँ कृपालु हुनुहुन्छ। धन्यवाद तपाईँको वचनको निम्ति, तपाईँको उपस्थितिको निम्ति धन्यवाद। येशू प्रभुको नाममा आमेन। हालेलुया। परमेश्वरले हामी सबैजनालाई प्रशस्त आशिष दिनुभएका होस्। आमेन, आमेन।